Good morning Sirubari. हाम्रो बेड चाहिँ यही थियो साथीहरू, बिहान भइसक्यो। डे 2 भ्लगमा स्वागत छ। सब केटाहरू बाहिर भइसक्यो। ल welcome back Sirubari day 2 vlog. ओ के लगाएको?
Good morning, good morning.
Good morning.
Starting with the cup of hot water होइन।
Hot वाटरदेखि हाम्रो डे 2 सुरु हुँदैछ।
हाम्रो यहाँ हुनुहुन्छ महिला महिला महिला
ओ उहाँ त भिटामिन सी, मोइस्चराइजर, अझै सनक्रिम पनि होला होइन।
महिला सदस्य हुनुहुन्छ।
त्यसैले नफुटोस् भनेर नि त, सेफ्टी फर्स्ट कम्स।
यस यस। ल साथी, फाइनल्ली सिरुबारी डे 2 भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले हामी चाहिँ सिरुबारीमा छौँ।
होइन, मेरो पनि परेको
पक्कै पनि पछाडिको भिडियो हेरेर इन्जोय गर्नुभयो होला। अब चाहिँ आज डे 2 भ्लग हेरेर इन्जोय गर्नुहुनेछ। जे होस् रमाइलो भइरहेको छ। कस्तो लाग्यो हजुरलाई?
ए बवाल,
बवाल छ नि सिरुबारी होइन। ल साथीहरू, म तपाईँहरूलाई उहाँ माथि सिरुबारी देखेको छ नि साथीहरू।
अँध्यारो भएर
अहिले हामी त्यहाँ हिँड्दै हिँड्दै जान्छौँ होइन।
सिरुबारीको फोटो देखाइदेऊ न।
अनि उहाँ गइसकेपछि तपाईँहरूलाई मैले यहाँको गाउँ पुरै देखाउने नै छु। अब हामी चाहिँ हट वाटरदेखि हाम्रो दिन सुरु हुनेछ। खोइ मेरो पानी, यो अलिकति मजा आएन कि, लाइन रहेनछ। अनि लाइन नभएर चार्ज पनि सकिसकेको छ साथीहरू।
रातभरि नै लाइन आएन नि त फेरि।
पावर ब्याङ्क पनि गाँडो भइसक्यो। त्यसले गर्दा जे होस् रमाइलो छ। होमस्टेहरू सबै होमस्टे छ। घरहरू चाहिँ दामी दामी छ होइन। ढुङ्गाको छाना।
ड्रोनै चार्ज भएन होइन?
ड्रोन उडाउने भनेको कस्तो दिमाग खराब भयो, लाइनले दिमाग खराब।
चार्ज नलिनु ल्याएको।
लाइनै छैन त। हिजो हावाहुरीले गर्दाखेरि लाइनै भत्काइदिएछ। त्यसले गर्दाखेरि अब जस्तो हुन्छ त्यसलाई एक्सेप्ट गरेर यसो मजा लिनु होला थोरै धेरै होइन। म पक्कै पनि देखाउने छु माथि गएर।
के हेरेको र हामीले
अनि यस हामीले चाहिँ थोरै धेरै भयो भने इन्जोय गरिरहेको छौँ।
डाँडा हेरेको।
यता हेरेर किचिक्क हाँस्नु न, गुड मर्निङ भन्नु न।
Morning morning all the way from Sirubari. जुत्ता भिजेर तनाव छैन,
मेरो जुत्ता सुक्यो कि सुकेन यार?
जुत्ता सुकाउनु पऱ्यो, अब लामो बाटो छ फेरि।
तपाईँ त हरि घुर्दै सुतेको यार। यी ला जुत्तै सुकेन त यार, के गर्ने हो? हिजोको पानीले साथीहरू यति बिजोगले आइयो नि, यति बिजोगले, तर रहर के रातभरि अलार्म बजेछ। किन र अलार्म लाग्यो? 7:30 बजेको हिजो अझ।
उठ्ने होइन कि फेरि
सुनेर नसुने चाहिँ गर्ने हिजो कसको र अलार्म बजेको अरे अझै।
स्टर्लिङ जानलाई होला कि तल।
मैले त राहुलको होला भनेर बसिरहेको कि।
फाइनल्ली हाम्रो खाजा पनि आइसकेको छ, अर्ग्यानिक खाजा होइन। यसलाई चाहिँ कोदोको रोटी भन्छ।
मोबाइल छ
अनि कोदोको रोटी के हो? सब्जी, आलु,
आलु, अर्ग्यानिक आलु
आलु सब्जी
आलु सब्जी, अर्ग्यानिक आलु यहीँ फलेको।
यहीँ फलेको आलु है।
अनि कोदोको रोटी के खान न। ल साथीहरू हाम्रो खाजा।
को तिमीलाई पनि लास्ट ग्यास्ट्रिक रोगी होइन? त्यो बिहान बिहान तिमीलाई अन्डा खानु भन्ने,
के भनेको फोडिदिनु
तिमीलाई त होइन ग्यास्ट्रिक त अलिक।
खानु हुन्छ।
पेमेन्ट मजा खानु अन्डा
दामी छ, कति धेरै पछि खाइयो कोदोको रोटी, मिठो हुने रहेछ। कस्तो छ? मिठो छैन?
चक चक
पुरा बुङ्गुर टाइप छ है।
चक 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 चक।
प्याज भनौँ बुङ्गुरे भनौँ नि त।
धन्यवाद। यस्तो माया गर्ने दाईहरू हुनुपर्छ के, अन्डा फोकेर दिने दाई, अरू त नदिने।
कहाँ अहिले एकछिन पछि माया गरेको
डन्डा होइन है यो।
डन्डा होइन, राति सँगै सुत्छु गएर त।
के डन्डी फोक्ने विचार थियो र?
ए मान्छे होइन,
लास्ट बोका आयो दुइटा चाहिँ।
टाइम त्यस्तो नभन न बिल्ला हुन्छ।
केही हुन्छ भनिदियो
कति कति छ यार, अगाडि दिनहरू यार, त्यस्तो नभन न यार।
ओ
यथार्थ है।
यथार्थलाई खुलाउँदै हामी अगाडि बढिरहेका छौँ अन्डा खाँदै। आलु। कस्तो साथीहरू, मजा आइरह नि?
ए माया एकदम बवाल बवाल
ल साथीहरू, तपाईँले देख्नुभयो कि यताको यस्तै छ।
मजाको छ यो
टक्क बिहान उठियो, अब कोदोको रोटी र आलुको तरकारी, अन्डा, चिया, नास्ता।
बवाल।
अब हामी यहाँ माथि डाँडामा जान्छौँ, त्यसपछि हामी खाना खान्छौँ अनि हामी चाहिँ पोखरातिर लाग्छौँ।
यता र घुमेर जानुहुन्छ नि,
बाइक जान्छ र माथि हिँड्दै होइन?
जाँदैन अब।
सही हो।
ठिकै छ, हिँड्दै जाने हो। अनि
यसरी घुमेर यताबाटै यता आउँदाखेरि एकछिन सचिवको घर छ, यहाँ सब बिदा भएर आएपछि फेरि जानु पर्दैन कि, अनि खाना खाएर झरे हुन्छ कि है।
ए हुन्छ।
यो बाटो जान्छ।
यो बाटो जाने अनि यताबाट यसरी यताबाट झर्दा ठ्याक्कै सचिवको घर छ, फेरि हजुरहरू खाना खाएर उता जानु पर्दैन, त्यतिखेर बिदाई भएर आएपछि
हजुर,
ए
ए हुन्छ,
है।
सचिवले बिदाई गर्ने हामीलाई।
त्यही हो साथीहरू, सचिव घर पनि जानुपर्ने रहेछ।
यहाँ तेह्रकोमा बसेको भने सबै थोक उतै हुन्छ होला नि त, बुलिङदेखि
ए हुन्छ हुन्छ।
ए
सबै उतैबाट बिहोर्नु पर्छ।
सकिसकेको हो।
कसलाई कुट्नु छ नि।
ल साथीहरू, फाइनली हामी नास्ता सास्ता खाएर अब हामी माथिको डाँडा चढ्न लागेको। सिरुबारी लेखेको जुन डाँडा छ नि, हो यहाँ हामी डाँडामा जाने। यहाँ डाँडादेखि पुरै भ्यू देखाउने छु साथीहरू तपाईँहरूलाई मैले। अहिले चाहिँ हामी कहाँ जाने रे? यहाँको समितिको अध्यक्ष त होइन, सचिवसँग भेटघाट गर्नको लागि जाँदैछौँ। बल्ल घाम लाग्यो, लाइन छैन यहाँ चाहिँ। सिरुबारी तपाईँहरूको हार्दिक स्वागत गर्दछ। बाटो चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गाको हो। ल साथीहरू, हामी चाहिँ सचिवजीको घर जाँदै फाइनल्ली।
फाइनली
ल साथीहरू, हामी चाहिँ अहिले लेक चढ्दैछौँ माथि डाँडामा। डाँडामा गएर टक्क लाएर सिरुबारी गाउँ हेरौँ भनेर। यहाँ चाहिँ हाम्रो समितिले सचिवज्यूले चाहिँ हरिप दिनुभयो होइन। बुटोलको मान्छेहरू चाहिँ एकदम राम्रा हुन्छन् रे होइन।
सिङ्गल आयो भने सिङ्गल वालिङ्ग खडा रहेछ नि।
जे होस् वालिङका फटा हुन्छन् रे होइन। जस बुटोलको चाहिँ तारिफ गर्नुभयो होइन, थाक्नु भएन कि हामीले चाहिँ भयो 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 हुन्छ हजुर हस् हस् भनेर लाग्यौँ। बुटोलको तारिफ गरेर थाक्नु भएन। दुईवटा गाइडहरू छन् हामीलाई घुमाउन लिएर गइरहेछन्।
यो सानो सानोमा तिमीले यसको यस्तो भुरुङ गराइकन केटा
बहुत हेलियो त यार, मलाई आउँछ। यो सिधा हुनुपर्छ खुट्टा दाइ।
खुट्टै सिधा।
सुजन दाइ कस्तो फिल भइरहेछ?
पेट ठुलो भएर थाक्यो हिँड्ने बानी नभएर।
हो हरि दाइ कस्तो फिल भइरहेछ?
ओ मेरो भाइ म त
पछाडि चस्मा राखेर ठिक छ।
ठिक छ मेरो भाइ।
बुटोलको हरि तारिफ गरिदिएको थियो दिदीले।
राम्रो भन्नुभयो, वालिङकोले हैरान गराउँछन् अरे।
अँ वालिङको चाहिँ खतम गरे, खाँदै भोमिट गरिदिनु।
भोलि अब कता कताको आउँछन्, फेरि कोलाई के भन्ने हो, कोलाई के गर्ने हो भन्ने कुरो हुन्छ।
ल साथीहरू, हामी चाहिँ अलिकति केही माथि आयौँ। केही माथिबाट देखिएको दृश्य यो हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ सिरुबारी हो साथीहरू। यही हो हाम्रो होमस्टे। हामी कति नम्बर घरमा बसेको?
तर धेरै नरहेछ केटा यार, हेर्दा ए माथि हेर्नु माथि
तर कतिवटा घर धुरी छ भन्नुभयो त्यो दिदीले? 42वटा कि कतिवटा?
होला त्यस्तै।
44वटा
44वटा घर धुरी।
बिस्तारै
38वटा चाहिँ सुचारू भयो।
ल साथीहरू, हामी चाहिँ अझै माथि जाँदैछौँ। हेर्नु त यस्तो ठाडो उकालो छ। यहाँ चाहिँ केही निर्माण हुँदैछ होला सायद, फलामको पाइपहरू बाटोमा बिछिएको देख्न सक्नुहुन्छ। हो हेर्नु त यस्तो ठाडै उकालो छ। हामी माथि पुग्ने हो, माथि भ्यू टावरमा। चप्पल लाएर आयौँ के, जुत्ता लाएर आउनु पर्ने रहेछ स्पोर्ट।
हाम्रो गुम्बाको ध्वज
हाम्रो गाइड अगाडि अगाडि नै छ। हरिप थाकेको हो नक हो होइन त। उहाँ पुगिसकेर यस्तो ठाडो उकालो छ साथीहरू। ह तल हेर्दा पनि डर लाग्छ, पसिनै पसिना भयो। अब त पाहाडमै जन्मेको, पाहाडमै हुर्केको र पनि यति धेरै गाह्रो भयो कि है के भयो यस्तो। उफ हत हरिप थके लाग्छ। यहाँ आउन चाहिँ एकदम गाह्रो छ साथीहरू यार। यो डाँडामा आउन चाहिँ ठाडै उकालो छ, सकिन्न। ओ यहाँ त्यस्तो बार लगाइदिनु पर्छ यार, नजानु।
खिच्नु न
ओ थट ए के गरेको? तल त्यस्तो छ, सिधै उहाँ सिरुबारी हो। ओइ ल साथीहरू, फाइनल्ली हामी चाहिँ डाँडामा आइसक्यो। अब हामी भ्यू टावर चढ्छौँ। केटाहरू चढिसक्यो, म त सक्दै सकेन। हत
नवीन भाइ पुग्यो, कस्तो लाग्यो मेरो भाइ?
होइन यो अल्छी ओ दामी लाग्यो। ओ नमस्ते सिरुबारी। ल फाइनल्ली साथीहरू, हामी चाहिँ डाँडामा आइयो। हरिप गर्मी भयो हो। ल
यहाँ चाहिँ केही गेमको प्रतियोगिता भएको रहेछ, हामी सुन्न सक्छौँ हिप हिप हुर्रे। पक्कै पनि त्यहाँ एउटा टिमले जितेको हुनुपर्छ। हिप हिप हुर्रे। या
कालो कालो तल हेर्न, आम कुकुरलाई कति गाह्रो गरी गरी
आउँदैछ त्यो नि।
केटाहरू मस्त लाएर सुतेका छन्, के गर्ने यस्तै छ हाम्रो।
कति गाह्रो गरेर आएको, हिँड्न नसकेर।
यहाँ बसेर ध्यान बस्न दामी हुन्छ। ओम रिम झिम झिम के हो दाइ?
ल ठिक छ, चामुण्डाय नमः।
जेस रमाइलो भयो बल्ल। यहाँ नआइकन सिरुबारी आएको त कामै छैन नि यार, यहाँ त आउनु पर्यो नि यार। बल्ल पो सिरुबारी गएको है म भन्ने फिल हुन्छ त, र अरूलाई पनि भन्न पाइन्छ म चाहिँ सिरुबारीको डाँडा पनि चढेको भन्ने हुन्छ। घर यहाँ आयो, भात खायो, सुत्यो, अनि भात खायो गयो, त्यो होइन साथीहरू। आउनु पर्यो है यस्तो भोलि घटा घर छ यहाँ, यस्तो भोलि भएको त यहाँ आउनु भएको छ भनेपछि तपाईँहरू सिलिम चिलिम को को हुनुहुन्छ सबै आउनुलाई यो डाँडा चढेर यो भ्यू टावरमा बसेर सर भ्यू हेर्ने सिरुबारी। नमस्ते सिरुबारी।
ठिक छ गाइज, रमाइलो भयो। फाइनली we made it भन्छ कि के भन्छ, तर एटलिस्ट यहाँसम्म त आइयो।
दाइ हाम्रो बाइकलाई जुम गरेर हेर्नु छ कि छैन त्यहाँ?
मैले त देख्दिनँ के अरे।
त्यहाँ हेर्नु, जुम गर्नु देखिन्छ।
छ बुलेट छ, प्यालो कलरको बाइक पनि छ।
ल हाम्रो बाइक है त्यो, हो हाम्रो बाइक। साथीहरू अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गर्छौँ, त्यसपछि हामी फर्किनु पर्ने हुन्छ। आज चाहिँ हाम्रो यात्रा पोखरासम्मको हुनेछ। ल भिडियो कस्तो लागिरहेको छ त्यही हो होइन, राम्रो लागेछ भने कमेन्ट गर्नु होला, नराम्रो लागेछ भने केही सुझाव सल्लाह दिनु होला, भाइ यसरी गर उसरी गर होइन, त्यसरी यसो सल्लाह पनि दिनु होला कि है त साथीहरू। ल हामी एकछिन रेस्ट गर्छौँ र हामी खाना खाने, तल झर्ने, खाना खाने अनि लाग्ने हो। डे 2 भ्लग सिरुबारी। जय नेपाल। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै डाँडा पाखा सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सेर म आए परदेशबाट फर्की आए आफ्नै गाउँ फर्की आए नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली गर्दै।
राजा पनि चार बच्चा पनि बुढी भए पनि लम्मै
कडा आयो त यार।
झर्दै गरौँ न।
ल झरौँ, अब हामी चाहिँ झर्नु पर्ने हुन्छ। अब झर्दाखेरि चाहिँ खुट्टा कति काम्ने हो, पुरै ठाडै ओह्रालो छ साथीहरू। ल साथीहरू हामी डाँडाबाट झरिसक्यौँ होइन, पसिनै पसिना अरे।
तिमी नजिक भएर जानु मन लागेन त।
ल साथीहरू अब चाहिँ हामी खाना खाने, त्यसपछि हामी पोखरातिर लाग्ने होइन। अनि हामी खाना खाइसकेपछि आजको भ्लग चाहिँ म यही एन्ड गर्छु र हाम्रो डे 3 भ्लग चाहिँ पोखराको आउने नै छ। हाम्रो आमाले सर्भिस गर्नुभएको छ।
भन्दै आजलाई धन्यवाद। खुर्सानी ल्याइदिनु होला, हिजो अस्ति कति मिठो थियो।
ल साथीहरू ल हानिदिउँ हानिदिउँ। ओ ल खाएँ ल।
ल खाइयो है, यस्तो मिठो छ यार।
हो ल
कसलाई मनपर्छ यो टोक्ने खुर्सानी पोलेर पनि आउँछु।
हाम्रो चाहिँ लोकल चिकन रस आइसक्यो।
राखिदियो
यो त कटौरा कति तातो है, अलग्ग समाउनु है।
भालेको टाउको तपाईँहरूलाई हो कि
यो कालो कालो के हो त मलाई?
यो कसलाई मनपर्छ यो तातो?
तातो छ है।
तातो रहेछ एकदम।
म कालो
हरिदाईलाई पनि दियो हुन्छ नि त, खुट्टा छैन अर्को
यो के अरे भएको
हिजोको निकाल्ने। ल साथीहरू एभ्रीबडी हामी चाहिँ खाना खान लागेको ल। हो ल हाम्रो दाइले भालेको टाउको
म हेरेँ यसो झोल
हरिब छ दाइ, त्यो टाउको खासै खानुहुन्न भन्छन् के अरे,
किन
बिहा नगरेको टाउको खानुहुन्न अरे के
बाबाको खानु
झन् खाइदिन्छु, बिहानै नहोस् न मेरो।
होइन, बाबा नभएको भएकोले खानु
बा, त्यो भनाइ छ नि त एउटा। ल साथीहरू अब हामी चाहिँ बिस्तारै खाना खान्छौँ, त्यसपछि लाग्छौँ। अब यता जस मजा आइरहेको छ अर्ग्यानिक खानामा। ओ फेरि अर्को भेराइटी आएको, बन्द गर्छु भन्दा भन्दै। ओ हरि भो पानी आयो होला है मुखबाट अन केटा हो साथीहरू।
होइन होला, यता हेर होइन होला, के हो?
ओ ल सिरुबारीको हेर्नु न भेराइटीहरू। अब त भयो के भन्दा पनि फेरि झन् थपी थपी भेराइटी आउँछ। लोकल हो कि साथीहरू यहाँ त यी झोल
दामी
यो खानु कहाँ आउनु भन्नु न, सिधीबारीको 13 नम्बरको।
सरप यो खानलाई त सिरुबारी आउनु पऱ्यो नि, दुःख गर्नु पऱ्यो नि। हामी कसरी दुःख गरेर आयौँ।
पछि सुख अवश्य आउँछ भन्थ्यो, हो कि नै?
अँ त्यही त, यस्तो टाउको खान कहाँ जो पाइले टाउको खानु पाउँछ लोकलको।
आइरहेछ नि त अहिले, मजा आइरहेछ नि। अनि त्यो पनि लुची लुची यसरी यसरी यसरी
अनि हो
खाइदियो।
यो हो नि त। ल साथीहरू अब हामी धेरै बकबक नगरौँ, हामी चाहिँ पबाल इन्जोय गऱ्यौँ।
के लाउँछ?
अब भात पनि सेलाउँछ फेरि होइन। अब हामी खानातर्फ लाग्छौँ। ल साथीहरू अब हाम्रो बिदाई कार्यक्रम भइसक्यो, हामी खानासाना नि खाइसक्यौँ।
है
ल ठिक छ,
है।
यो चाहिँ उहाँहरूले
यो चाहिँ राम्रो हो कि हामीलाई बिदाई गर्दै हुनुहुन्छ, जे भए पनि ठिक छ।
बिदाई गर्दै हुनुहुन्छ, स्वागत बिदाई
हाम्रो आउँदै हुन्छ झबिन भाइ, झब्बु ब्लग्स।
Thank you, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
मेरो पाला आएछ
सुख मात्रै होस्।
यो होमस्टेमा चाहिँ दिनदिनै मान्छेहरू मात्रै रहन् है आमा। ल एकदम राम्रो पर्यटकहरूलाई राम्रो ख्याल गर्नुहोला र आफ्नो पनि ख्याल गर्नुहोला। अझै मान्छेहरूलाई एकचोटि आइसकेपछि फेरि अर्कोचोटि पनि आउने वातावरण बनाइदिनु होला होइन।
त्यो त्यो क्यास दिएको पिन गाटा दिए हुँदैन क्या।
त्यही हो, अरू त के भन्नु र। ठिक छ।
आउँछ, हामी आउने सोचेको।
यहाँ चाहिँ यस्तो छ साथीहरू, शुक्रबारको दिन आयो भने यहाँ चाहिँ बाजा गाजा लिएर हामीलाई स्वागत गर्न तलै गेटसम्म आइपुग्नु हुँदो रहेछ। अनि यहाँ नाच गान सबै कुरा हुने रहेछ। तर हामी अहिले चारजना मात्रै छौँ। अनि प्लस त्यसमा फेरि के भयो भन्दाखेरि अहिले 18 गते फेरि अहिले नेपाल बन्द छ नि त, त्यही भएर यो हिजो अस्ति चाहिँ 150 जनाको बुकिङ रहेछ। अनि बन्दको कारणले चाहिँ आउन सक्नु भएन छ उहाँहरू। अनि हामी चाहिँ बाइकमा आयौँ सर, र बडो बिजोगले आएँ। पछाडिको भिडियो हेर्न सक्नुहुन्छ, सिरुबारी डे 1 भ्लग भनेर राखेको छु। अनि यो चाहिँ हाम्रो चाहिँ सिरुबारी डे 2 भ्लग हो साथीहरू। ल हुन्छ साथीहरू, भिडियोलाई आज यहीँ इन्ड गर्छु म। अब चाहिँ नेक्स्ट पार्ट अर्को भिडियोमा हेर्नु होला, त्यही भन्न चाहेँ होइन।
ठुलै दिएको भए।
ल साथीहरू, आजको रात चाहिँ हामीले यहीँ कटायौँ।
भइसकेको रहेछ यहाँ, के भएको रहेछ?
यो म चाहिँ यहाँ सुतेको, मेरो बेड, अनि सुजन दाईको बेड, हरि दाईको बेड, राहुल दाई यहाँ सुत्नुभयो सानोमा हो। ल ठिक छ साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। आज हाम्रो यात्रा चाहिँ पोखरासम्म छ। नेक्स्ट पार्टमा चाहिँ म त्यो भ्लग लिएर आउने नै छु। आजलाई चाहिँ यति गरौँ। जे होस् सिरुबारीले दिएको मायाको चिनो होइन, यो मालालाई लिएर हामी जाँदैछौँ।
यही छ दाइ।
त्यही हो साथीहरू, जसले भिडियो हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद मनैदेखि नै।
स्टे ट्युन। के भन्ने?
डे 2 सिरुबारी भ्लग आज यहीँ इन्ड गर्छु। Okay bye, see you guys.